आज चाहिँ म यहाँ दिदीको घरमा आइपुगेको छु र दिदीले अन्डा बनाउँछु भन्दै हुनुहुन्छ। अन्डा बनाउनको लागि यहाँ आगो सल्काउँदै हुनुहुन्छ।
भाइ आएर त एउटा फुल पकाएर दिउँ भनेर खोजेँ।
हुँदैछ। आज चाहिँ म अलिक न बिहानको खानामा न बेलुकाको खानामा आइपुगेँ खाजा भनेर दिदीले धेरै बनाउनु पर्दैन, दुईवटा बनायो भने चाहिँ हुन्छ,
माझिन नि मान्नुपर्छ त भाँडा।
पर्दैन, हुन्छ।
ए टोक्दै गर न, मैले त झोल नबनाएको। पिरो छ र यो बाबु, केमा दिन आँट्यो हो मैले थाहा छ।
छैन, हुन्छ, भयो, नहाल्नु भयो, हुन्छ, भयो क्या, होइन भने भयो किन।
मैले त खाइरहेको छु, सम्झी सम्झी पकाइरहेको थिएँ, तै भाइ आइपुगेछ। ल बाबु ल पानी 1200। ल ल पछि बस्दै बस्छ त बस्छ, खानु भएको छैन है।
हजुर,
अनि फेरि यो भयो मासु आइहाल्छ।
यो चाहिँ उसिनेको तरुल।
फुल्ने कालो हुने होला, फुल्ने कालो हुने होला।
यो धुवाले म पन्छाइदिउँ त।
होइन त्यो कराई माझिन कालो कराई
ए केही हुँदैन, अलिक तरकारीको त नि
पिलित्त बोल्छ कि
भयो, धेरै नहाल्नु, चिल्लो बढिन्छ,
कान्छो भाइ पनि धेरै हुँदैन भन्छ।
धेरै चिल्लो हालेर।
अनि एक दिन कसो गरेर हो भाइले, ठुलो भाइले फोन गरेछ कि,
हजुर,
फोन गरेछ होइन, नुन पनि राख्ने हो त,
नुन पछि त्यसमै छर्किँदा पनि मिल्छ।
कता चिरित्त
मैले पखालिदिएको, मैले पखालेको भर्खरै।
मात्र छैन हो र।
हजुर
अनि यसो गरेर लिएर गएर खन्याउँदा हात पोल्छ है भनेर
ठिक छ, म चाहिँ त खाँदै गइरहेको छु।
खाउ खाउ झोल बना होइन त्यो कप कप किन नझरे नि।
भयो भयो,
मेरो भाइ मरेर गए पनि भाइको छोराले भाइले जस्तै माया गर्छ भने आमाको र मामासँग
फुटेन,
होला नहोला।
ल भयो, राख्नु भयो हुन्छ।
कसले कसले हेर्ने हो भिडियो।
यो त सबैले हेर्छ नि,
कहाँबाट कहाँबाट भाइ आइपुगेछन्, फुल पकाएर दिउँ भनेर खोजेको मेरो भाइलाई। टाढा छन् भाइ। पिरो छ त मासु, पिरो छ त बाबु छैन।
छैन।
ल है ओइरिने बेला पनि भिडियो गर्नुपर्छ होला, आवाज आउनु पर्छ, भत्तै बोल्छ।
मैले हो, ल हाल्नु पर्दैन अब,
ऊ यताबाट जिब्रो नआयो बुझ्दैन।
ल ल हाल्नु।
लामो रौसी कालो त भयो त नि है, कालो त भयो।
केही भएको छैन त्यो अलिअलि।
मान्न पर्थ्यो। तरकारी पकाएको, मासु पकायो होइन,
हो के हुँदैन,
यति गरेर खाइरहेको छु। कति दिन हो पिँढी कुर्ने च्याउ त निराश त नबनाइदियो है मलाई
के निराश हुने र, नपिरिनु न।
बाबु।
आउनु जाने त छँदैछ नि,
म त बेसरी आँटी बेसरी आँटी र त गइरहेछ बाबु। फुल पकायो भने भाइले दिन फुल कालो गरेर पकायो, कालो भयो,
झन् मिठो हुन्छ, मजाले पाक्छ नि।
कालो भयो। मासु पकायो भनेर मान्न अल्छी गरेँ, अलि नपाके पनि अलि अलि खालि यता आउने ऊ लौरो लिएर बसेको छु म त यति लामो। नुन कता चेरेक्क हुन जान्थ्यो, छरेन
हुन्छ, केही भएको छैन।
भित्र ऊ बसेको छ है भनेर।
छैन छैन, अब त
ल दिदीको भान्सा भाइलाई दुईवटा फुल पकाइदिएँ, भात पकाएँ, तरकारी पकाएँ, मिठो बनाएँ भनेको छु। बल्ल धेरै हुन्छ धेरै हुन्छ धेरै हुन्छ भने कान्छो भाइ। ल यस्तो भात पकायो,
है कोइलामा पकाउनु पाएको, पकाउनु भयो होइन,
पहिला पकायो,
कोइलामा बसाल्नु भयो, कसम
यस्तो बोर्गा दिनु हो क्या भात।
हुन्छ अलि।
मेरो कोइली चुलाई भात यस्तो हुन्छ।
ल भयो भयो, पुग्छ।
खाऊ,
ल अब खाने तयारी भयो। ल धन्यवाद तपाईँलाई।
तिमीलाई पनि धन्यवाद।
हस्
आइपुग्यौ कहाँबाट कहाँबाट, यति बनाएर दिनु सकेको छु, पाएको छु। म उठेर बस्नु सक्दिनँ, भाइहरूलाई मेरै हातले दिनु पाइयोस्।
ल हस्।